हेलो एभ्रिवान, आजको चाहिँ हाम्रो कन्सेप्ट यो मास्टर्स थर्ड सेमेस्टर अन्तर्गतको accounting for managerial and financial decisions and control भन्ने एउटा सब्जेक्ट छ हाम्रो। त्यस सब्जेक्ट, यो सब्जेक्ट छ हाम्रो, त्यस सब्जेक्ट अन्तर्गतको one of the important chapter जसको नाम हो हामीहरूको डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइसेस भन्ने छ। डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइसेस, यो डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइसेस हाम्रो च्याप्टर 6 मा राखेको छ। यो च्याप्टर 6 अन्तर्गतमा मेन भनेको एउटा व्यवसाय छ, एउटा कम्पनी छ, त्यो कम्पनीमा कसरी हामीले एज अ म्यानेजर हैन, एउटा डिसिजन मेकर भनौँ, त्यो ले कसरी दुईटा वा दुईभन्दा बढी तिनवटा अल्टरनेटिभ्सहरू आउन सक्छन्, ती तिनवटा चारवटा अल्टरनेटिभ यानि कि मल्टिपल अल्टरनेटिभ्स मध्ये सबभन्दा बेस्ट अल्टरनेटिभ कुन चाहिँ चुज गर्ने त, जसले गर्दा हामीहरूको व्यवसायको हरेक कार्य चाहिँ स्मुथली र मोर भनौँ सक्सेस वेमा जाओस्, जसले गर्दा व्यवसायलाई कमभन्दा कम खर्च, कमभन्दा कम घाटा र बढीभन्दा बढी बेनिफिट र मोर लिभरेज मिलोस् भन्ने चाहिँ कन्सिडरेसन यो च्याप्टरले ल्याउँछ। अब विभिन्न किसिमका क्राइटेरियाहरू हुन सक्छन्, सो त्यो क्राइटेरियाहरूलाई मिट गर्ने किसिमको हामीहरूको चोइसहरू चाहिँ हुनुपर्छ। जस्तो मानौँ अफर कसैले ल्याइदियो है, नर्मल्ली हामीले के गर्छौँ भने व्यवसायले 1 लाख युनिट प्रोडक्सन गर्छ अरे, व्यवसायले 1 लाख युनिट प्रोडक्सन गर्छ, नर्मल्ली रुपिज लगभग जस्तो 100 पर युनिटको दरले प्रोडक्सन गरेर त्यसलाई चाहिँ मार्केटमा हामीहरूको रेगुलर कस्टमर्सहरूलाई चाहिँ बेच्ने गर्छ। रेगुलर कस्टमरहरूलाई चाहिँ व्यवसायले प्रोभाइड गर्ने गर्छ आफ्नो प्रोडक्टहरू। र बेसिकल्ली कसै व्यक्ति XYZ भन्ने कम्पनी अथवा केही पार्टीले चाहिँ आएर उसले के भन्छ भने मैले तपाईँबाट 20,000 युनिटको के गर्छु किन्ने मैले अफर राखेको छु, जो चाहिँ र यसमा मानौँ अफर भनेको अलवेज कस्तो आउँछ भनेपछि मार्केटमा जो प्राइस हुन्छ नि त्यो प्राइसभन्दा केही कम, जस्तो फर इक्जाम्पल 85 रुपिज पर युनिटमा मैले तपाईँबाट 20,000 युनिट चाहिँ अहिले पर्चेज गर्छु भनेर यो मेरो कम्पनीमा अब मलाई अफर राख्छ। अब मैले के गर्नुपर्छ भने एज अ डिसिजन मेकर उसको अफर मैले एक्सेप्ट गर्ने कि, यानि कि उसको अफरको अल्टरनेटिभलाई मैले एक्सेप्ट गर्ने कि उसको अफरलाई रिजेक्ट गरेर म नर्मली आफ्नै कामतिर लागिरहने, यो डिसिजन एउटा हुन्छ। हुन त विभिन्न हुन सक्छन्, तर पहिलो इम्पोर्टेन्ट भनेको जस्तो एउटा इक्जाम्पलै आधारबाट हेर्दा यो चाहिँ डिसिजन हाम्रो एउटा हुनसक्छ। अब यसबाट हामीले कस्तो हिसाबले हेर्ने त, विभिन्न क्राइटेरियाहरू हामीले मिट गर्नुपर्छ कि। जस्तो हामीहरूको के हुन्छ भनेपछि एउटा अल्टरनेटिभलाई ठुक्राएर अर्को अल्टरनेटिभलाई हामीले प्राथमिकता दिने हो भने त्यस्तो बेला त्यो अल्टरनेटिभले चाहिँ पछि गएर व्यवसायको प्रोफिट है, ओभरअल प्रोफिट, अनि त्यस्तै गरी व्यवसायको चाहिँ मानौँ कस्टमर्स CUSTOMERS यानि कि रेगुलर कस्टमर्सहरू, र त्यस्तै गरी एउटा व्यवसायको इन्टरनल इन्भाइरोमेन्टमा भएका जति पनि किसिमका स्टेक होल्डर्सहरू छन् उनीहरूको बिहेभियरमा असर पुग्छ कि पुग्दैन, कस्तो असर पुग्छ, व्यवसायको प्रोफिटलाई त्यसले हिट कस्तो गर्छ, नेगेटिभली गर्छ कि प्रोफिटलाई राइज गर्छ, हो यी सम्पूर्ण कुराहरू हामीले के गर्नुपर्छ, ध्यान दिएर हामीले यो अपर्च्युनिटीलाई एक्सेप्ट गर्ने कि अहिले यो अपर्च्युनिटी चाहिँ अलिकति राम्रो छैन भनेर यसलाई चाहिँ रिजेक्ट गर्ने त, जस्ट हामीहरूले राम्ररी आफ्नो काम गरिरहेको थियौँ पहिले त्यही नै गर्ने भन्ने कुरा चाहिँ एउटा डिसिजन मेकरले लिनुपर्छ। र ती डिसिजन मेकरले ल्याइरहने क्रममा अब जस्तो हामीले केही कुराहरू ध्यान दिनुपर्छ कि जसरी व्यवसायको 100% 100% क्यापासिटी भनेको व्यवसायको कति छ, त्यही 1 लाख रुपैयाँ प्रोडक्सन गर्ने क्यापासिटी छ भने।
अब त्योमा हामीले नर्मल्ली है, नर्मल्ली रेगुलर बेसिसमा नर्मल्ली व्यवसायले चाहिँ 80,000 अहिले उसको क्यापासिटीलाई युटिलाइज गरेर नर्मली काम गरेर रहेछ अरे। 100% भनेको व्यवसायको फुल क्यापासिटी, यदि 100%मा गयो भने योभन्दा एक पनि बढाउन मिल्दैन, पुरा आफ्नो 100% पोटेन्सियल दिँदा 1 लाख प्रोडक्सन गर्ने। तर नर्मल क्यापासिटी भनेको 80,000मा गइरहेछ भने त्यो बेला हामीलाई अफर आइदिन्छ, मानौँ 20,000को अफर कसैले ल्याइदियो भने त्यो अफर ल्याएको कुरा यदि क्वेसनै बनाउने हो भने जस्टिफाएबल छ। तर यस्तोमा के हुन्छ भनेपछि व्यवसाय पहिले नै 1 लाख युनिट भनेको 100% आफ्नो क्यापासिटी युटिलाइजेसनमा चलिरहेछ व्यवसाय, र त्यही नर्मल क्यापासिटी नै व्यवसायको अहिले करेन्टको युटिलाइजेसन पनि 100%मा गएको छ भने त्यो बेला कसैले अफर ल्याइदियो र अफर भनेको अलवेज केही मार्केट प्राइसभन्दा व्यवसायले सुरुमा राखेको रेगुलर प्राइस पर युनिटभन्दा अभियसली कममा हुन्छ। सो त्यो अफरलाई चाहिँ हामीले एक्सेप्टै गर्न मिल्दैन कि, किनभने नर्मल्ली व्यवसायले 1 लाख युनिट प्रोडक्सन गरेर 100 रुपैयाँमा बेचिरहेछ भने कसैले जस्ट 20,000 युनिट चाहिँ म तपाईँलाई तत्कालीन तपाईँबाट बल्कमा किन्न चाहन्छु इन 85 रुपिज भनेर वा त्यो 100भन्दा कमको प्राइसमा उसले अफर राखिदियो भने हामीले हामीहरूको रेगुलर कस्टमरलाई जो 1 लाख मध्येको युनिटहरू बेचिरहेछौँ त्यसलाई छोडेर त्यसको त्यो 100% क्यापासिटीबाट अब त्यो अफरको 20,000 लिएर आफ्नो कस्टमरलाई, रेगुलरली कस्टमरलाई 20,000 टुक्राएर हामीले उनीहरूलाई खाली पारिदिने त्यो त मूर्खाइको काम हुन्छ। सो त्यस्तो हामीले गर्दैनौँ अभियसली। सो त्यस्तो बेला हाम्रो अफरै बन्दैन कि हो। त्यस कारणले गर्दा हामीले यस्ता यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ एज ए डिसिजन मेकर। यो इक्जाम्पल जो हो यो भनेको सम्पूर्ण भनेको हाम्रो अफर, यो अफर कसरी हामीले राख्ने भन्ने कुरालाई ध्यान दिने हो। जस्तो यहाँ कुरा छ स्पेसल अफर भन्ने छ, decision regarding acceptance or rejection of the special offer भन्ने छ। जस्तो accept or reject of the special offer भन्ने छ, यो यसको इक्जाम्पल हो। यस्तै गरिकन एउटा डिसिजन मेकरको यिनी कुराहरू पनि हुन्छन्। त्यसैले यो टपिकमा के छ भने हाम्रो नर्मल्ली हिसाब र डिसिजनल कन्सिडरेसन पहिलो कुरा हामीले यो acceptance and rejection of the special offer भन्ने हेर्छौँ। त्यसपछि drop and continue of the product line, product चाहिँ ड्रप गर्ने कि त्यसलाई फेरि कन्टिन्यू गर्दै जाने एउटा अल्टरनेटिभ तरिकाले भन्ने कुरा जान्छ। र अर्को भनेको मेक अर बाई, त्यो प्रोडक्ट के गर्ने, आफैले हामीले बनाएर व्यवसायमा अन्य अरू कार्यलाई सम्पन्न गर्ने कि त्यो प्रोडक्ट केही चाहिने जस्तो प्रोडक्सन गर्ने व्यवसाय पाटपूर्जाहरू हामीले व्यवसायमै बनाउने कि पाटपूर्जाहरू हामीले के गर्ने अब अन्य अरू सोर्सबाट हामीले किनेर एज अ मटेरियल त्यो प्रोक्युर गरेर त्यसलाई म्यानुफ्याक्चरिङतिर लग्ने, त्यो कन्सिडरेसन हो यो। अनि यो पनि डिसिजन ल्याउनु नै पर्छ। अनि त्यसपछि सेल अर फर्दर प्रोसेस, अब केही सामान बन्दैछ, अब त्यो सामानको केही एउटा भनौँ न प्रोसेस, एउटा केही स्टेजसम्म एउटा सामान कम्प्लिट रूपमा बनिरहेछ, अब त्यसलाई हामीले फेरि त्यो बनेको सामानलाई अब कतै हामीले प्रफिटहरू कमाउनलाई अथवा केही मार्जिनहरू कमाउनलाई त्यसलाई अब पुरै मार्केटमा लगेर सेल गरिदिने कि त्यसलाई फेरि फर्दर प्रोसेस गरेर जोइन्ट प्रोडक्सनतिर लग्ने के डिसिजन हो, त्यो कुरा आउँछ। जस्तो मानौँ हामीले तेल पेलाउनलाई जस्तो खली बन्छ नि, जस्तो तेल पेलाउनलाई तोरीलाई पेलायौँ भने तेल छुट्टै निस्किन्छ, खली निस्किन्छ, र त्यो खलीलाई पनि हामीले केही इनोभेटिभ तरिकाले त्यसको फर्दर प्रोसेसिङ गरेर प्याकिङ गरेर त्यसलाई छुट्टै किसिमको आइटम बनाउने कि जस्ट खलीलाई एज अ अन्य सोर्समा लगेर बेचिदिएर त्यसबाट अलिकति मल कमाउने, मतलब सामान त्यो मलहरू गराएर त्यसबाट पैसा कमाउने त हो, त्यो डिसिजन ल्याउनुपर्छ। अनि अर्को लिज अर क्यास पर्चेस, जस्तै हामीले थर्ड इयरमा समथिङ ब्याचलरमा पढ्थ्यौँ हामीले कर्पोरेट फाइनेन्स भन्ने, सायद फोर्थ इयरमा हो क्या ब्याचलरमा पढ्थ्यौँ, जहाँ हामीले के गर्थ्यौँ भनेपछि एउटा व्यवसायमा ठुलो प्लान्ट मेसिनको आवश्यकता छ, एउटा सर्टेन इयरसम्म प्रोजेक्ट छ, त्यसको लागि हामीले प्लान्ट चाहिँ त्यो 5 वर्षको टाइम पिरियडमा प्लान्ट आफै किनेर हामीले ओनरसिप लिएर, कतैबाट लोन लिएर किनेर त्यो प्लान्टलाई युज गर्ने कि कतैबाट 5 वर्षको टाइम पिरियडमा किस्ता किस्तामा हामीले पैसा किस्ता किस्तामा तिरेर हायर पर्चेज गर्ने, लिज गर्ने, भाडामा ल्याउने भन्ने कुनको कस्ट चाहिँ कम हुन्छ, कुन चाहिँ बढी इकोनोमिक र अप्टिमल वेमा जान्छ, त्यो कुरा चाहिँ हामीले कन्सिडरेसन हुन्छ। यिनी सम्पूर्ण भनेका हाम्रो हिसाब र डिसिजन सम्बन्धी हो। र सुरुमा हामीले के को बारेमा बुझ्छौँ भने accept and rejection of special अफरको डिसिजनको बारेमा हामीले बुझ्छौँ।